कार्यवाहक प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले चुरे क्षेत्रको संरक्षण तथा जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि स्थानीय र तीनै तहको सरकार बीचमा सहकार्य आवश्यक रहेको बताएका छन्। लाहानमा निर्माण सम्पन्न भएको नयाँ व्यापारिक भवनको बिहिबार एक समारोहबीच उद्घाटन गर्दै कार्यवाहक प्रधानमन्त्री सिंहले चुरेको संरक्षण मधेसमा देखिएको वातावरणीय समस्या समाधान हुने समेत कार्यवाहक प्रधानमन्त्री सिंहले जानकारी गराए।
जुन जलवायु परिवर्तनको कारणले गर्दाखेरि यो खास गरेर मधेसले चाहिँ हामी सबैले यो देशव्यापी ख्याल गर्नुपर्ने के हो त भन्दाखेरि हाम्रो चाहिँ यो जुन चुरे छ, चुरेलाई संरक्षण र सम्वर्धन गर्नमा यहाँका स्थानीय यो चाहिँ के हो भन्दाखेरि बासिन्दाहरूले पनि र चाहिँ नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तह सबै र जनता मिलेर चाहिँ समुदाय मिलेर यो चाहिँ चुरेलाई चाहिँ संरक्षण गरेर यो चाहिँ मधेसको यो जुन नेपालको अन्नको भण्डार भनेर चाहिँ चिनिने मधेसलाई त्यसलाई चाहिँ त्यही अनुसार यो चाहिँ खाद्यान्न उत्पादनको वृद्धि गर्नको लागि हामीले चाहिँ चुरेको चाहिँ संरक्षण गर्नमा हाम्रो सबैको चाहिँ ध्यान केन्द्रित हुँदाखेरि राम्रो हुन्छ भन्ने मलाई लागेको छ। र यति भन्दै म फेरि पनि
सघन सहरी तथा भवन निर्माण आयोजना सप्तरी अन्तर्गत लाहान नगरपालिका वार्ड नम्बर 6 र 7 मा 31 करोड 88 लाखको लागतमा उक्त बहुउद्देश्यीय भवन निर्माण गरिएको हो। सो भवन लाहान नगरपालिकालाई हस्तान्तरण सोही अवसरमा गरियो। कार्यक्रममा पूर्व संविधान सभा सदस्य तथा कंग्रेस सिरहाका सभापति रामचन्द्र यादव, लाहान नगरपालिका प्रमुख महेश प्रसाद चौधरी, सघन सहकारी तथा भवन निर्माण आयोजनाका आयोजक प्रमुख सुरेन्द्र कुमार शाह लगायतले बोलेका थिए।